बिराटनगर महानगरपालिका वडा नम्बर 4, हाम्रो यो राजमहिषी चोकदेखि ठिक पश्चिम नहरदेखि दक्षिण नोबेलको उत्तरपट्टि सिमलगाछी, के नाम भन्नुभयो?
गङ्गा प्रसाद कुइकेल।
गङ्गा गङ्गा कुइकेलको घरमा अहिले राति एउटा यो ठुलो गनगरी सर्प चाहिँ यो घरभित्र छिरेको रहेछ।
कुइकेल।
मलाई हाम्रो नवराज काफ्ले सरले फोन गर्नुभएको थियो र यसलाई अहिले मैले आएर नियन्त्रण गरेको छु। यो चाहिँ सबैलाई जानकारी हो, संसारको एकदम धेरै विषालु सर्प र यो सर्पले टोक्यो भने हतपत यसको चाहिँ नगर्नु तपाईँ, यसको कुनै छैन है, यो किन भन्नुहुन्छ भनेदेखि यसको चाहिँ उपचारै छैन भन्ने कुरो भएको छ। त्यो हिसाबले गर्दा हजुरले चाहिँ यसलाई नेग्लिजेन्स कसैले पनि नगर्नु होला। यहाँ धेरै कुरो सुन्न पनि आयो, म समात्छु म समात्छु भन्ने पनि आयो, तर यस्तो नेग्लिजेन्स कहिल्यै पनि नगर्नु होला। किन भन्नुहुन्छ भने सर्पसँग जसले हेलचेक्राइ गर्छ अब उसको चाहिँ त्यो अनेक हुनसक्छ। त्यस कारणले गर्दा हरेक जुनैसुकै सर्प छ भने पनि त्यससँग कहिले पनि हेलचेक्राइ नगर्नु होला। अब यस्ता सर्पहरू कतिखेर जाडो गर्मी, कुन गर्मी कुन जाडो कुनै पनि हुँदैन। अब जस्तो यो अहिले पुसको आज 6 गते होइन, पुसको 6 गते भइसक्यो। हिजो पनि मैले ठुलो ठुलो सर्पहरू समातेको थिएँ, आज पनि डेली जस्तै छ। त्यस कारणले गर्दाखेरि सर्पहरू एकदम सबैको घरमा छिरिरहेको अवस्था छ। जाडो भएर चाहिँ घरैमा छिर्ने सर्प। त्यस कारणले गर्दा अलिकति सुत्दा बस्दा यता हिँड्दा ओर्दा चाहिँ राम्रोसँगले अलिक ख्याल गर्नु होला। यी कुराहरू गर्नु भने हजुरले चाहिँ अलिक सर्पबाट के हदसम्म जोगिन सकिन्छ। सुत्दाखेरि जहिले पनि झोल टाँगेर सुत्नु होला, झोल नटाँगी कहिले पनि नसुत्नु होला। त्यस कारणले गर्दाखेरि खाटमा सुत्नु, भुइँमा कहिले नसुत्नु। आफूले चाहिँ कुनै पनि ठाउँमा चाहिँ शङ्कास्पद ठाउँहरू छ भने बेला बेलामा चेक गर्ने गर्नु होला। कुनै पनि सामानहरू चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्नु छ भने पहिला त्यसलाई केही लट्ठीहरूको माध्यमबाट त्यो सामानलाई खोतलेर हेरेर मात्र त्यो सामान चाहिँ प्रयोग गर्नु होला। यस्तो कामहरू गर्नु भने केही हदसम्म सर्पबाट जोगिन सकिन्छ। अब यो जुन बिराटनगर महानगरपालिकाले 24 घन्टा सेवा दिइराखेको अवस्था छ, त्यस कारणले गर्दा मलाई जतिखेर फोन गर्दा हुन्छ, तर कोही पनि सर्पबाट आतङ्कित भएर बस्नु पर्दैन। तर सर्पबाट हेलचेक्राइ चाहिँ कहिले पनि नगर्नु होला। सर्पले टोक्यो भने कहिल्यै पनि जीवनमा धामी झाँक्रीमा गएर चाहिँ धेरैको ज्यान गएको छ, धामी झाँक्री अन्धविश्वासमा लागेर नजानु होला। जति सक्दो छिटो हस्पिटल जानु होला। धन्यवाद।
हस्।